मैले तिमीहरू दुईजनालाई छुट्याएर जिन्दगीमा ठुलो पाप गरेँ, मलाई माफ गर्दे शिशिर।
तर म तिमीलाई आज बाचा गर्छु, तिमीले जे निर्णय लिए पनि म तिमीलाई माया गर्न कहिले पनि छोड्दिनँ।
वाह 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 वाह, यो प्रेम कथामा त मेरो जिन्दगी तिमीहरूको लागि एउटा खाली पाना रहेछ, जसले जे कथा कोर्दा पनि हुन्छ। आज म यो प्रेमकथा खेलको अन्त्य गर्छु। आज यहाँ एकजना मर्नै पर्छ। आज म कसैको इसारामा होइन, आफ्नै निर्णयमा मर्छु। तिमीहरूलाई छोडेर जाँदा खुसी त छौ नि, किनभने मेरो कारण अब तिमीहरूले केही तनाव भोग्नु पर्दैन।
चकु, आँखा खोल न चकु, चकु। तिमी सपनामा चिच्याएर मलाई माफ गर, मलाई बाँच्न गाह्रो भयो भन्दै थियौ, फेरि अचानक आफै शान्त भयो।
यदि यो बच्चा नै नरहे तपाईँ मलाई शिशिरको घर जानबाट रोक्नुहुन्छ प्रताप?
यो खेल हाम्रो कारण सुरु भयो र अब हाम्रो अन्त्यले मात्र यसलाई टुङ्गाउन सक्छ।
तिमी मन्दिरभित्र आएर दर्शन नगरेर बाहिरबाटै दर्शन गर्नाले हामी गलत हौँ भन्ने बुझिन्छ। तिमी मन्दिरभित्र आएर पूजा गर्न सक्छौ सावित्री? विधवा महिलाले मन्दिर प्रवेश गर्नुहुन्न भनेर धर्मले भनेको होइन, यो त समाजको गलत सोचले बनाएको हो।
मेरो मरेको बुढोलाई जिउँदो बनाइदिनुहोस्, त्यो बाहेक अरू केहीमा खुसी हुन सक्दिनँ म।
फेरि तपाईँहरूले हताहतारमा बिहा गरिदिनु, पोपो घरमै आएर बुहारीको विषयमा नराम्रो नराम्रो कुरा गर्नु खोज्नु, कतै।
मैले त्यसलाई किरा सम्झिन्थेँ, तर मेरो छोरी हिरा रहेछ, हिरा।
एउटा काम गरेर पैसा कमाएर त्यसको मुखमा पैसाले हान्नु छ। मलाई भन्नु नभन्नु भनेर गएकी छे।
त्यसको लागि किन काम गर्नु पर्यो त? भन, कति तिर्नु छ, म दिन्छु तिमीलाई पैसा।
समय र परिस्थितिले उनीहरूलाई अलग पारे पनि उनीहरूको दोहोरो माया थियो र दुवैजनाको सहमतिमा बच्चा बस्यो।
म मर्न खोजेकी होइन, म मर्न खोजेकी होइन। मलाई त म मरेर बाँच्छु जस्तो लाग्छ। हे मेरो साथी मृत्यु, तिमीसँग खेल्न पाउँदा मेरो आत्मा शान्ति हुन्छ। तिमीलाई अँगाल्न पाउँदा मेरो जिन्दगीले स्वतन्त्र महसुस गर्छ। मृत्यु, म तिमीसँग खेलेको खेलमा हार्न चाहन्छु। मृत्यु, म तिमीसँग खेलेको खेलमा हार्न चाहन्छु, किनभने मैले तिमीलाई जितेँ भने म फेरि बाँच्छु। मृत्यु, तिमी त अन्त्य होइन रहेछ, तिमी त शान्तिको नयाँ सुरुवात रहेछौ। मलाई भेट्न तिमी नआउनु, मलाई भेट्न तिमी नआउनु, म आफै आउँछु तिमीलाई भेट्न।
मलाई मर्न दिनुहोस् प्रताप। म मऱ्यो भने सबैलाई आनन्द हुन्छ। कम्तीमा मेरो लासले कसैलाई चोट त दिँदैन। छोड्नु, छोड्नु।
जिउँदो हुँदाखेरि त मलाई पीडा दिन छोडिनस् तैँले, मरेर झन् पीडा दिन खोजे कि? तँ आफू मरेर मलाई जेलमा सडाउने योजना बनाएकी होली छैन तैँले? मलाई दोषी बनाएर आफू चाहिँ आनन्दको सास फेर्न खोजेकी होली छैन तैँले? सधैँ आफ्नो बारेमा मात्रै सोच्ने, अरूको पीडा चाहिँ कहिले पनि नदेख्ने होइन तैँले? थुक्क स्वार्थी।
म स्वार्थी होइन प्रताप। मैले मेरो लागि होइन, सबैको खुसीको लागि मर्ने निर्णय गरेकी हुँ।
तँ मरेर मलाई र मेरो परिवारलाई तँलाई मार्यो भनेर फसाउन खोजेकी होली छैन? जा मर, मर जा। तर तँ मर्नुभन्दा अगाडि पहिला मलाई मार, मार, मलाई मार। आफ्नो लागि मात्रै नसोच स्वार्थी।
म तपाईँलाई मार्न सक्दिनँ प्रताप। म मरेर झन् तपाईँको जिन्दगी सजिलो हुन्छ भन्ने सोचेको थिएँ, तर मेरो मृत्युले तपाईँको जिन्दगी झन् गाह्रो हुने रहेछ। मलाई माफ गरिदिनुहोस् प्रताप। न म मर्न सक्छु न बाँच्न। यो कस्तो जिन्दगी थियो भगवान, जे गर्दा पनि नआउने।
नरौ सक्कु, यो सब तिम्रो कारणले गर्दा भएको होइन, यो त यो बच्चाको कारणले गर्दा भएको। यो सबै त्यो शिशिरेको बच्चा तिम्रो गर्भमा भएर भएको हो सक्कु। त्यो शिशिरेको बच्चा तिम्रो गर्भमा भएर भएको हो। त्यो शिशिरेको बच्चाले गर्दाखेरि यो सब भएको, यही बच्चाले गर्दा भएको हो यो सब, यही बच्चाले गर्दा भएको, शिशिरेकै बच्चाले गर्दा भएको हो सक्कु। शिशिरेकै बच्चाले गर्दा यो सब भएको हो। तिम्रो गर्भकै बच्चाले गर्दाखेरि यो सब भएको, तिम्रो गर्भकै बच्चाले गर्दा यो सब भयो, सक्कु, यो सब भयो।
प्रतापले यो के भन्न खोजेको? कतै यो बच्चा।
हो, तैँले जे सोचिरहेकी छेस् त्यही भन्न खोजेको हो प्रतापले। तेरो गर्भमा भएको बच्चाले गर्दा नै यो सबै कुरा भएको भन्ने कुरा तँलाई थाहा हुँदा हुँदै पनि किन अबुझ जस्तो नाटक गर्छेस्?
अनि के म मेरो बच्चा मार्न सक्छु? अरू पनि त विकल्प होला नि।
छ, त शिशिरसँग बिहे गरेर बस्नु नै तेरो अन्तिम विकल्प हो।
शिशिरको बिहे ऋतुसँग भइसकेको छ। अब म त्यहाँ गएर तिनीहरूको जिन्दगी बर्बाद पार्न सक्दिनँ।
त तिनीहरूको जिन्दगी बर्बाद पार्न सक्दिनस्, अनि तेरो जिन्दगी बर्बाद भएको चाहिँ कसले देख्छ? शिशिरले तेरो विश्वास लुटेर ऋतुसँग रमाइरहेको छ, अनि त चाहिँ त्यसैको जिन्दगीको चिन्ता लिइरहेकी छेस्?
शिशिरले पनि बाध्यतामा परेर मलाई धोका दिएको हो। तर जे भयो म सबै कुरा बिर्सेर अगाडि बढ्न चाहन्छु। तर मसँग अगाडि बढ्ने कुनै बाटो छैन, कुनै विकल्प छैन।
विकल्प छ,
के विकल्प छ?
तैँले प्रतापलाई रोज्नु नै ठिक हुन्छ। तैँले तेरो गर्भको बच्चा फालिस् भने सबै कुरा ठिक हुन्छ।
यो निर्दोष बच्चाको ज्यान म कसरी लिन सक्छु? म यसको आमा हुँ।
पनि आमाले आफ्नो सन्तानको लागि आफ्नो ज्यान दिन्छन्, तर म आमा भएर आफ्नै सन्तानको कसरी ज्यान लिन सक्छु?
तैँले यो बच्चा जन्माइस् भने पनि यो समाजले तेरो बच्चालाई बाँच्न दिँदैन।
त्यसो भए म सबैलाई छोडेर जान्छु।
जा, जान सक्छस्? जान सक्छस् भने जा।
म मेरो र मेरो बच्चाको जिम्मेवारी सम्हाल्न सक्छु।
त्यो भन्न सक्नु नै ठुलो कुरा हो शकुन्तला, तर भनेर मात्र पुग्दैन। यो समाजले नाजायज सम्बन्धबाट बसेको बच्चाको कारणले गर्दा नै तँलाई कठघरामा उभ्याउनेछन्। तर यदि तैँले आँट गरेर आफ्नो सन्तान जन्माइस् भने त्यही समाज एक दिन तेरो अगाडि घोडा टेक्नेछन्। आज निर्णय तेरो हो, डरसँग सम्झौता गर्ने कि सत्यसँग युद्ध गर्ने?
म युद्ध गर्न तयार छु।
तर मलाई तेरो चिन्ता लागिरहेको छ, त्यो युद्ध कसरी लड्छेस् जहाँ समाजले तेरो बच्चाको बाउ खोज्छ? अहिले आराम गर्नुपर्ने बेलामा तैँले दुःख गर्दा तेरो गर्भमा भएको बच्चा खेर जाने खतरा हुन्छ। त्यो युद्ध कसरी लड्छेस्? यो समाजले तेरो आँसु देख्दैन, पीडा सुन्दैन, तर दोष सजिलै थुपारिदिन्छ। तँ एक्लै यो बोझ कसरी बोक्छेस्? तेरो गर्भमा हुर्किरहेको सानो जीवन बचाउनको लागि तैँले आफ्नो प्राणसँग सम्झौता गर्नुपर्छ। बच्चा मार्नु अपराध हो, तर बच्चा जन्मेपछि दिनदिनै समाजको वचन सहँदै मर्न बाध्य पार्नु त्यो झन् महाअपराध हो।
अनि म के गरौँ त?
तेरो गर्भमा भएको शिशिरको बच्चा फाल। यो नाजायज बच्चा जन्माउनु भन्दा प्रतापको बच्चा जन्माउनु नै सबैको लागि धेरै राम्रो हुन्छ। फाल्दे, तेरो नाजायज बच्चा फाल्दे।
के यो मबाट सम्भव हुन्छ? मैले नचाहँदा नचाहँदै पनि आफ्नो बच्चा फाल्न बाध्य हुनुपर्ने। मलाई कस्तो जीवन दियो भगवान।
मलाई थाहा छ यो बाटो सजिलो छैन, तेरो मन टुटेको छ, तँ घाइते भएकी छेस्, तर जिन्दगीले कहिलेकाहीँ कठोर निर्णय लिन बाध्य बनाउँछ। त आफ्नो लागि मात्र नसोचेर अरूको लागि पनि सोच, यसमै सबैको भलो हुन्छ।
मैले निर्णय गरिसकेँ, अब यो बच्चा जन्मिँदैन। यो संसार हेर्न यसको भाग्यमा छैन। मलाई थाहा छ यो मेरो जीवनको सबैभन्दा ठुलो अपराध हुनेछ, तर यो बच्चाले जन्मिएर भोग्ने पीडाभन्दा यो धरतीमा नआएकै ठिक।
मलाई सहयोग गर्नुहोस् आमा।
पहिलो कुरा म तेरो आमा होइन, अनि दोस्रो कुरा तैँले कसरी सोचिस् तँलाई मैले सहयोग गर्छु भनेर?
ऋतुको टाउकोमा गहिरो चोट लागेर अपरेसन गर्नु पर्यो, त्यसको लागि मलाई 4 लाख चाहिएको छ।
मेरो छोरीको जिन्दगी बर्बाद पार्ने तै होस्, पैसा माग्न आएको छस्, तँलाई पैसा होइन म मृत्यु दिन्छु, मृत्यु। अहिले मेरी छोरी मर्नु न बाँच्नुको अवस्थामा छ। यो सब तेरै कारणले भएको, बुझिस्? तेरै कारणले भएको। तिमीहरूको सन्तानले मायाको नाउँमा जहिले पनि घात गरेका छौ। आज तँलाई मैले नमारी छोड्दिनँ शिशिर, तँलाई आज मैले नमारी छोड्दिनँ। मेरी छोरीको जिन्दगी तैँले बर्बाद बनाइस्। किन बर्बाद बनाइस्? किन बर्बाद बनाइस्?
हो, मैले गर्दाखेरि अहिले शकुन्तलाले दुःख भोगिरहेकी छे, तर म हजुरलाई कसम खाएर भन्छु, मैले शकुन्तलालाई कहिले छल गरेको छैन। हामीलाई समयले छल गर्यो, परिस्थिति नै हाम्रो शत्रु बन्यो आमा।
फेरि तैँले मलाई आमा भनिस्? तैँले मलाई आमा भन्ने अलिकति पनि अधिकार छैन।
आमा भन्ने अधिकार शकुन्तलाको गर्भमा भएको बच्चाले दिएको छ आमा। शकुन्तलाले प्रतापलाई माया गर्दिन, उसले कसैको साथ नपाएपछि, अरू केही विकल्प नभएपछि आफूलाई सुरक्षित गर्नलाई प्रतापसँग बिहे गरेको हो आमा। हामी एकअर्कालाई अहिले पनि उत्तिकै माया गर्छौँ।
तैँले मेरी छोरीको गर्भमा बच्चा राखेर मलाई आमा भन्ने अधिकार कमाएको छु भन्ठान्छस् तैँले? त्यो बच्चा मेरी छोरीको आँसुमा हुर्किरहेको छ र तैँले दिएको चोट त्यो नादान बच्चाले पनि भोगिरहेको छ। त्यो कुनै गर्व होइन, सराप हो, सराप। मेरी छोरी उहाँ तडपिरहेकी छे, तँ चाहिँ भने माया र अधिकारको कथा सुनाइरहेको छस् होइन?
मैले गरेको गल्तीको पश्चाताप गरिरहेको छु। मलाई अहिले पैसा दिएर सहयोग गर्नुहोस् आमा, म एक महिनाभित्र फिर्ता गरिदिन्छु।
तैँले मलाई जति नै बिन्ती गर, तँलाई म एक रुपियाँ पनि दिन्न।
त्यो पैसाको बदलामा तपाईँले जे भन्नुहुन्छ म त्यो गर्न तयार छु।
जे पनि गर्न तयार छस्? यदि तैँले शकुन्तलालाई माया गर्छस् भने त्यसको जीवनबाट हराइदे। त्यसको बदलामा तँलाई मैले जति पनि पैसा दिन तयार छु।
जबसम्म म जिउँदो छु, मेरो सास हुन्जेल म शकुन्तलालाई छोडेर कहिले पनि जाँदिनँ।
त्यसो भए मर। तँ मरेपछि सबैलाई आनन्द हुन्छ, तँ बाँचेर हामी सबैलाई तनाव भइरहेको छ।
तपाईँले मलाई गर्नुभएको घृणा स्वाभाविक हो, किनभने मैले तपाईँको छोरीलाई चोट पुर्याएको छु। तर आमा, म त्यो चोट मेटाउन चाहन्छु। म मेरो लागि होइन, शकुन्तला र मेरो बच्चाको लागि बाँच्न चाहन्छु। मैले शकुन्तलालाई दिएको चोटको सजाय मलाई दिनुहोस्, म भोग्न तयार छु।
तैँले सहानुभूति देखाएर मेरो मन जित्न सक्दैनस्। जसरी तेरो कारणले मेरी छोरी तडपेकी छ, ठिक तँ पनि त्यसरी नै तडपिनु पर्छ। त्यसको लागि तँ तयार भएर बस।
म तयार छु आमा, तपाईँले मलाई जुन सजाय दिनुहुन्छ म शिर झुकाएर सहन्छु। तर एक दिन तपाईँ आफैले शकुन्तलाको हात मेरो हातमा राख्नुहुनेछ, किनकि शकुन्तलालाई मैले चोखो माया गरेको छु। चोखो माया कहिले पनि मर्दैन, त्यो अमर हुन्छ। र याद राख्नुहोस्, साँचो माया न त पैसाले किन्न सकिन्छ, न त पैसामा कहिले बिक्री हुन्छ।
प्रताप, आज म सबैको खुसीको लागि एउटा ठुलो निर्णय लिँदैछु। म मेरो बच्चा फाल्न जाँदैछु। म आफ्नो प्राण आफैले च्यातेर बाहिर निकाल्दैछु। यो निर्दोष ज्यानको बलिले सबैको अनुहारमा मुस्कान ल्याउनेछ। यो निर्णय मैले एउटी आमा भएर होइन, तपाईँको श्रीमती भएर, मुवाको बुहारी भएर, आमाको छोरी भएर अनि समाजको कठोर वचनबाट बच्नको लागि गरिरहेकी छु। तर शिशिरले मलाई कहिले माफ गर्दैन होला। मेरो बच्चा खै भनेर सोध्यो भने मसँग जवाफ हुने छैन। अपराध हामीले गर्यौँ तर सजाय यो निर्दोष जीवनले भोग्दैछ। हामीले यस्तो अपराध गर्यौँ जसको सजाय मृत्यु नै ठहर भयो। आज म यसलाई बिदा गर्न बाध्य छु। सायद यसको बलिदानले झुकेको शिर ठाडो हुनेछ, गाउँलेको तिरस्कार मायामा बदल्नेछ। कुनै पनि आमाले आफ्नो सन्तानको लागि आफ्नो ज्यान दिन्छन्, तर म त्यो अभागी आमा हो जसले आफ्नो सन्तानको ज्यान लिँदैछु। मेरो सानो, मलाई माफ गरिदेऊ है। मसँग अरू कुनै बाटो छैन। शकुन्तला।
केही पनि बुझ्दिनँ। राम्री पनि छैन, तिमीलाई सुहाउँदा पनि सुहाउँदैन, डल्ली, तिमीसँग हाइट पनि मिल्दैन, छुच्ची पनि कति छुच्ची छे। खै मलाई त लाग्दैन तिमीहरूको प्रेम जोडी सफल होला भनेर।
म छुच्ची, म नबुझ्ने, म डल्ली, मेरो समीरको प्रेम जोडी बन्दैन।
जे हो त्यही त भनेको नि। त आफै हेर्न, समीर जिराफ जस्तो छ, त जलगैडा जस्तो, अनि कहाँबाट तिमीहरूको जोडी मिल्छ?
जोडी किन मिल्नु पर्यो? हामी एकअर्कालाई चोखो माया गर्छौँ। मायामा जोडी मिले पनि नमिले पनि केही फरक पर्दैन।
फरक पर्छ, तर अहिले होइन, पछि, जुन दिन समीरले तँभन्दा राम्री केटी देख्छ, जुन राम्री केटी म हो। समीरले मलाई देखेर उसको मन परिवर्तन भइसकेको छ। राम्री केटी देखेर मन परिवर्तन गर्ने त यो छोरा मान्छेहरूको गुण हो, बुझिस्? अब 5 किलो बढिस् भने गैँडाबाट हात्ती हुन्छस्, अनि तेरो सैया भैया हुन्छ। अझै भोक लागेको छ भने भन्, म पिज्जा ल्याइदिन्छु। त जति मोटाउँछस् मलाई त्यति फाइदा हुन्छ।
तँ चाहिँ आफूले आफूलाई स्वर्गकै अप्सरा हो जस्तो लाग्छ क्या हो? कहिले आफूले आफूलाई हेरेको छस्? हेर्दा आप चिसेको खोया जस्तो छस्। तँ पनि 5 केजी घटिस् भने हड्डी बाहेक केही देख्दिनस्। हड्डी भूत बढ्ता हुँदो रहेछस्। समीर मात्र मेरो हो।
तैँले समीरलाई चिनेकै छैनस्। मलाई लाग्दैन त्यसले तँलाई माया गर्छ। मुखले मात्र माया गर्छु भनेर हुँदैन।
तैँले के भन्नु खोजेकी?
समीरको म्यासेन्जर चेक गरेर हेर्न, अनि थाहा हुन्छ। समीर त एक नम्बरको बोका हो। मैले फेक आइडी बनाएर कुरा गरेकी छु। I love you, म तिमी बिना बाँच्नै सक्दिनँ, तिमी जस्तो राम्री केटी कोही छैन भनेर मलाई कति धेरै मेसेज गरिरहन्छ। त्यो समीर त छाडा पनि छ, छाडा फोटो पठाएर हैरान बनाउँछ।
समीर,
के भयो मुना? फेरि मैले के गल्ती गरेँ?
तैँले मलाई धोका दिस्। मलाई माया गर्छु भनेर अरू केटीहरूलाई पनि माया गर्दै हिँड्दो रहेछस्। तँ त एक नम्बरको बोका रहेछस्।
के बोले कि मुना, के बोले कि? म तिमीलाई त्यस्तो छु जस्तो लाग्छ? हाम्रो मायामा शङ्खाको बिउ रोप्ने त्यो को हो भन मलाई, म त्यसको बिउ रोप्ने हातै काटिदिन्छु।
धेरै नाटक नगर। तैँले मेसेन्जरमा छाडा फोटो पठाएर I love you भन्दै बसेको छैन बोका। तैँले मलाई धोका दिनु थियो भने मसँग मायाको नाटक किन गरेको? अरूको जिन्दगीसँग खेल्न मजा आउँछ होइन? ठुक्क धोकेबाज। अबदेखि तेरो कुच्चेको अनुहार हेर्नु नपरोस्।
मुना, मनमा जे आयो त्यही नबोल। मैले त्यस्तो छाडा फोटो पठाएको तिमीले देखेको छौ?
त्यो त छैन।
अरूको कुरा सुनेको भरमा मलाई शङ्का गर्यो होइन? बरु मेरो मेसेन्जर चेक गर। तिमी बाहेक अरू केटीसँग बोलेको थाहा पायो भने म अहिले मरिजाउँ। अब मलाई पनि तिमी पुग्यो। मैले तिमीलाई चोखो माया गर्छु, तर तिमीले मेरो माया बुझेनौ होइन?
सरी समीर, मैले अर्को कुरा सुनेर तिम्रो मायामा शङ्का गरेँ, मलाई माफ गरिदेऊ।
अब त अति भयो मुना, म तिमीलाई झेल्न सक्दिनँ। आजबाट तिम्रो र मेरो ब्रेकअप।
समीर, तिमीले मलाई छोड्यो भने म यो संसार छोडिदिन्छु। म तिमीलाई चोखो माया गर्छु। भन, तिमी मलाई माफ गर्छौ कि गर्दैनौ? नभए म अहिले मरिदिन्छु।
घुर्काउन खुब आउँछ है। शङ्का गर्नु अगाडि त्यो कुरा सत्य हो कि होइन त्यो कुरा बुझेर मात्रै शङ्का गर्ने गर।
सरी समीर, अब जसले जे भने पनि म तिमीलाई कहिले शङ्का गर्दिनँ। मलाई थाहा छ तिमी म बाहेक कसैलाई पनि माया गर्दैनौ। ल अहिले राखिदिन्छु। I love you Samir.
ल ल, I love you too.
तैँले किन झुटो बोले कि?
यो त सानो ट्रेलर मात्रै हो, अब फिल्ममा के के हुन्छ त हेर्दै जा। तेरो र समीरको बिचमा फाटो ल्याएर तेरो समीरलाई मेरो बनाउँछु, अनि त यो फिल्म हेरेको हेरे हुन्छस्।
ए, तँ फिल्म बनाउने अनि म चाहिँ टुलु टुलु हेरेर बस्छु होला। तैँले यो फिल्म बनाए पनि यो फिल्मको क्लाइमेक्स म लेख्छु, त्यति चाहिँ बुझ।
शकुन्तला, सकु, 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 चक्कु।
अब छोरी होन्जेरी आगोमा भात पकाउँतिर सजिलो भएको थियो, आफूलाई अल्छी लाग्यो। यो इन्डक्सन हो कि के जातिमा पकाउँ भनेको धुलै धुलो भएछ। दिदी भन्नु त के कामले फोन गर्नुभएको?
बर्बाद हुने भयो बहिनी, बर्बाद हुने भयो।
होइन फेरि के भयो दिदी?
हुनु नहुनु भयो बहिनी। तिम्रो सम्झिनलाई मैले भेटेको थिएँ। अस्ति शकुन्तला माइत आउँदाखेरि हामीले बच्चा फाल भनेका थियौँ नि, त्यसले घर छोडेर जानुको कारण हामीले गाली गरेर होइन रहेछ। त्यसलाई त आफ्नै भुपू मायालुलाई भेटेर अङ्गालो हाल्न हतार भएको रहेछ। त्यो कुरा प्रताप ज्वाइँले आफ्नै आँखाले देखेछन्। ज्वाइँले त्यो कुरा सहन नसकेर आफ्नै आमालाई र शकुन्तलालाई हातपात गरेका रहेछन्। शकुन्तलाको गल्तीको कारणले अहिले उसको घरमा भाँड भैलो मच्चेको छ। तिम्रो छोरी जे गरे पनि नसुध्रिने भई कस्तो अभागी छोरी पाएको कुनि।
फुक्क कुकुर्नी, यो कुकुर्नीले त मेरो त मासु नि खाने भई, जे गर्दा पनि नहुने। अब के चाहिँ गर्ने होला? त्यसको चिन्ता भन्दा पनि म आफूलाई आफ्नै चिन्ता लाग्न थाल्यो दिदी। म त अब त्यसको तनावले बाँच्दिनँ होला, धेरै चाँडै नै मर्छु होला हौ। त्यसको कारणले गर्दा मेरो अनुहारमा कहिल्यै खुसीका दिन आएनन्। गाउँघरमा पनि मुख लुकाउँदै हिँड्नुपर्छ। म सकेँ दिदी, म सकेँ, म बर्बाद भएँ।
अझै पनि त्यसले पेटमा भएको बच्चा फालिन भने तिम्रो अनुहारमा प्लास्टिक सर्जरी गरेर हिँड्ने हुन्छ। तिम्रो सम्धिनीको कानमा सिसिरेको बच्चा बोकेकी छे भन्ने कुरा मात्रै कानमा पस्यो भने तिमीहरूको सात पुस्ता सक्दिन्छ। त्यही भएर शकुन्तलालाई बेलैमा बच्चा फाल भन।
त्यो कुकुर्नी बरु मर्न तयार हुन्छ तर बच्चा फाल्न तयार हुँदिन दिदी। मैले त्यसलाई राम्रोसँग चिनेकी छु, लास्टै जिद्दी छ नि। अब के गर्ने दिदी, केही त सोच्नुहोस्। त्यसको तनावले गर्दा म कुन बेला ढल्छु म आफैलाई थाहा छैन। यो छोरी बनाउँदीको कारणले त म छिट्टै आफूले आफूलाई मार्छु हो दिदी।
आफूले आफूलाई मार्न भन्दा त्यसको गर्भमा भएको बच्चालाई मार, त्यसपछि सबै कुराको समाधान हुन्छ। अन्तिम विकल्प योभन्दा अरू केही छैन।
बच्चै मार्न सक्ने हिम्मत मसँग छैन दिदी। म सबै गर्न सक्छु तर त्यो नादान बच्चा मार्न सक्दिनँ।
त्यसो भए म डोरी लिएर आउँछु, कतै गएर घाँटीमा पासो लाएर मर। होइन फेरि बच्चा त बसिहाल्छ नि, खालि बच्चा बच्चा भनेको छ।
नरिसाउनु न दिदी, अनि बच्चा त कसरी मार्न सक्छु त?
तिमीलाई मार भनेको हो र? पैसा फ्याल न, त्यस्ता बच्चा मार्ने त कति भेटिन्छन् कति भेटिन्छन्। भन अब के गर्ने?
मलाई पनि बच्चा मार्ने बाहेक अरू केही विकल्प देखिनँ दिदी। अनि कति खर्च लाग्छ होला है?
ज्यान मार्ने कुरा हो, कम्तीमा पनि 4-5 लाख त खर्च हुन्छ।
त्यत्रो लाग्छ दिदी?
त्यत्तिकै हुन्छ त। सुरुमा गुन्डा लाउनु पर्यो, त्यसपछि डाक्टरलाई मनाउनु पर्यो। जबरजस्ती बच्चा फाल्नु कानुनी अपराध हो, त्यहाँ बढी पैसा लाग्छ।
शकुन्तलाले आफै बच्चा फाल्न मानेकी भए यत्रो झन्झट हुँदैन थियो। अब झन् कति लफडा हुने हो। अनि दिदी, यो कुरा सम्धिनीज्यूले थाहा पाउनु भयो भने के हुन्छ? मेरी छोरीलाई घरबाट निकालिदिन्छन् होला है।
तिमी चिन्ता नमान न बहिनी, तिम्रो दिदीले त्यो बेला के गर्ने हो सोचिसके। शकुन्तलालाई घरबाट निकाले भने झन् तिमीलाई फाइदा हुन्छ।
फाइदा हुन्छ रे? कसरी फाइदा हुन्छ दिदी?
प्रतापले बिहे गरेको भोलिपल्टै बेदर्ता गरिसकेका रहेछ। शकुन्तलालाई छोड्यो भने सोच त, एक्लो छोरो, त्यही पनि यो गाउँको धनी मान्छे, आधा सम्पत्ति तिम्रो छोरीको हुन्छ, त्यसपछि तिमी पनि करोडपति हुन्छौ। तिम्रो कार चढ्ने सपना त तिम्रो छोरीले पुरा गर्ने भई बहिनी।
आ दिदी, अरूको सम्पत्तिमा के लोभ गर्नु? मेरी छोरी त्यो घरमा खुसी भएर बसी भने म त्यसै खुसी हुन्छु। त्यहाँ मिलेर घर सम्हालेर बसी भने झन् त्यो सम्पत्ति त्यसकै हुन्छ।
अनि शकुन्तलालाई घरबाट निकाले भने सम्पत्ति छोडिदिन्छौ त?
कहाँ त्यत्तिकै छोड्छु नि? मेरी छोरीको जिन्दगी बर्बाद भए बापत सम्पत्ति त लिएरै छाड्छु नि।
के गरौँ त बहिनी, बच्चा फाल्न लगाउँ त?
होस् दिदी, छोडिदिउँ। अब त्यसको जिन्दगीमा जे लेखेको छ त्यो नै भोग्छे। त्यसले गरेको गल्तीको सजाय त्यसले नै भोगोस्। अब हामीले बेकारमा बच्चा मारेर पाप किन बोक्नु?
हुन्छ हुन्छ बहिनी, तिमीले जे भन्छौ त्यही गरौँ। ल अहिले फोन राखेँ म।
हस् दिदी। हे भगवान, मेरी छोरीको गर्भमा भएको बच्चा जन्मिने दिनसम्म उसको शरीर र मनमा सहन सक्ने शक्ति भरिदेऊ, उसको पीडा घटाइदेऊ र हाम्रो टाउकोमा परेको अपमानको बारी बोक्ने हिम्मत पनि देऊ।
शकुन्तला, सक्कु, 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 सक्कु,
आमा, मैले तल बजारबाट मल ल्याएर घरमा लगेर राखेको छु।
ल ल, घरमा खाजा बनाएर राखिदिएको छु, गएर हातमुख धोएर खानु।
मलाई अहिले खान मन छैन आमा।
जान खा, कति दुःख मात्रै गर्छस्।
दुःख नगरिकन सुख पनि त आउँदैन नि आमा। अनि सुन्नु न आमा, मलाई 5000 जति चाहिएको थियो, दिनु न।
तँलाई त्यत्रो पैसा किन चाहियो? कसलाई दिनु पर्यो?
अब जसलाई दिए पनि दिनु न।
पहिला भन अनि मात्रै दिन्छु।
अब तपाईँलाई के कुरा लुकाउनु आमा, तपाईँको हुनेवाला बुहारीलाई हो के?
होइन, मैले के सुन्दैछु? तँलाई पनि केटीले पत्यायो? त्यति कुरा सुन्दा पनि म त धेरै खुसी भएँ। ल, तेरो पहिलो श्रीमतीले छोडेर जाँदाखेरि तेरो जिन्दगी नै सकियो भनेर सोचेको थिएँ मैले। अनि को केटी हो, कसकी छोरी हो?
म त्यो कुरा समय आएपछि भन्छु आमा।
त्यहाँ फेरि बुढोले छोडेको, घर बिग्रेको, बुढो मरेको, विधवा केटी बिहे गरेर ल्याउला नि फेरि। तेरो मन कमलो छ, कसैले दुःख पाएको हेर्न सक्दैनस्। त्यो केटी को हो भन त?
मैले रूप हेरेर बिहे गरेर एकचोटि पछुताइसकेको छु आमा। अब म दुःख बुझ्ने, घर व्यवहार बुझ्ने केटी लिएर आउँछु आमा। तपाईँले हुनेवाला बुहारी देख्नुभयो भने तपाईँ छक्क पर्नुहुन्छ आमा, कति बुझ्ने बुहारी ल्याइस् भनेर। खै आमा, अब मलाई 5000 दिनुहोस् त।
ल ल, तेरो खुसी नै मेरो खुसी हो। 1 2 3 4 5। लु ल
ल आमा, म अहिले गएँ है त।
ल ल ल, छिटो आइज घर बेलुका।
हस् हस्।
सक्कु, सक्कु।
पैसा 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 मेरो पैसाले, पैसाले, मेरो पैसाले, मेरो पैसाले, मेरो पैसा, मेरो पैसाले, मेरो पैसाले, मेरो पैसाले, मेरो पैसा, पैसाले, मेरो पैसाले, मेरो पैसाले, मेरो पैसाले, मेरो पैसाले, मेरो पैसाले, मेरो पैसाले, पैसाले, मेरो पैसाले, मेरो पैसाले, मेरो पैसाले, मेरो पैसा, मेरो पैसाले, मेरो पैसाले, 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 ओइ ओइ पैसाले, मेरो पैसाले, मेरो पैसाले, ओइ यो मेरो पैसा हो। यो पैसाले खुसी किन्न सकिन्छ, यो पैसाले उपचार गराउन सकिन्छ, यो पैसाले छोरो पढाउन सकिन्छ, यो पैसाले भोकै मर्न दिँदैन। तँलाई पनि भोक लागेर मेरो पैसा चोरेको होला छ कि? ल यो पैसाले टन्न भात खा है। नै तँलाई दिन्न म यो पैसा। यो पैसाले त मेरो श्रीमतीको खाली सिउँदो भर्दिन सिन्दुर किनिदिनु छ। यो पैसाले मेरो श्रीमतीको च्यातिएको लुगा फेर्दिन रातो साडी चोलो किनिदिनु छ। तँलाई म दिन्न ल यो पैसा है है मेरो पैसा।
छोरा बुहारी अहिलेसम्म घरमा आउँदैन। गाउँमा पनि सबै खोजिसकेँ, कतै भेटिँदैनन्। बुहारीको फोन लाग्दैन, छोराको फोन लाग्छ, फोनै उठाउँदैन। कहाँ गयो होला नि त? कतै बुहारी माइती त गइन। सम्झिनीज्यूलाई फोन गर्नु पर्यो।
कसको फोन आयो फेरि? हेलो,
हेलो सम्झिनीज्यू, दर्शन।
ए सम्धिनीज्यू पो? दर्शन। अनि के कति कामले फोन गर्नुभएको थियो कुन्नी?
हेर्नु न, छोरा बुहारी घरमै छैनन्, त्यतातिर आएका छन् कि भनेर बुझ्नुलाई फोन गरेको।
सम्धिनी हजुर यता त आएका छैनन् त, त्यतै गाउँतिर कतै घुम्न गए कि?
कतै पनि छैनन्, सबै ठाउँ फोन गरिसकेँ, गाउँ पनि घुमिसकेँ, कहीँ पनि छैनन्। त्यही भएर त्यता आएका छन् कि भनेर सम्झिनीज्यूलाई फोन गरेको।
ए अनि कहाँ गएछन् त?
खोइ कहाँ गए होला, मलाई त चिन्ता पो लाग्न थालिसक्यो।
अब भर्खर बिहा गरेका नयाँ नौला केटाकेटी यसो टाढा टाढा घुम्न मन लागेर नयाँ नौलो ठाउँतिर घुम्न गएका होलान्। बेलुकासम्म फर्किहाल्छन् नि जहाँ गए पनि। हजुर चिन्तै नलिनु सम्धिनी हजुर।
घुम्न त गएकै छैनन् सम्झिनीज्यू, अहिले छोरा र बुहारी बिच झगडा परिरहेछ, त्यही भएर तिनीहरूको मलाई धेरै चिन्ता लागिरहेको छ।
लौ न प्रभु, होइन है सम्धिनी हजुर, के कुरा सुनाउनु भएको यस्तो? के कुरामा झगडा भयो?
तपाईँलाई के कुरा ढाँट्नु, अस्ति बुहारी माइती गएको बेलामा आफ्नो भुपूलाई भेटेर अँगालो हालिछे, त्यो प्रतापले देखेछ। त्यही कुरा लिएर बुहारी र म माथि हात पनि उठायो। अहिले छोरा बुहारी नै घरमा छैनन्। कतै छोरोले बुहारीमाथि गलत कदम उठाउँदैछ कि भनेर डर पो लागिरहेछ। बुहारीले गर्नै नहुने काम गरिन्। यदि बुहारीलाई त शिशिर मन परेको थियो भने त्यसैसँग बिहा गरेको भए भइहाल्थ्यो नि। यसमा तपाईँहरूको पनि गल्ती छ। तपाईँहरूले पनि हामीलाई केही थाहा नदिकन मेरो छोरासँग हतार हतार बिहा गरिदिनु भयो।
सम्धिनी हजुर, मैले मेरी छोरीलाई तपाईँको छोरासँग आउनुस् बिहे गर्नुस् भनेर जबरजस्ती तानेर लिएर बिहे गरिदिएकी थिइनँ। तपाईँहरूले नै भन्नुभएको थियो मेरो छोराले शकुन्तलालाई धेरै मन पराउँछ, ऊ बिना मेरो छोरो बाँच्न सक्दैन भनेर जबरजस्ती गर्नुभएको थियो। बिर्सिनु भयो? प्रताप ज्वाइँले सबै कुरा थाहा पाएरै शकुन्तलासँग बिहे गर्नुभएको हो। अन्तिममा हामी सबैको सहमतिमै बिहे गरेका हौँ। अहिले आएर तपाईँले हामीलाई दोष दिएर हुन्छ?
बुहारीले बिहा गरिसकेपछि पनि त्यो शिशिरलाई अँगालो हालिन् भनेपछि अझै पनि बुहारीले त्यो शिशिरलाई मन पराउँछिन्। बुहारीले प्रतापसँग सहमतिमै बिहा गरिन्। यसको मतलब अरू पनि केही कुरा छ जुन मलाई थाहा छैन।
अरू अरू त त्यस्तो कुरा केही पनि छैन सम्धिनी हजुर। अब प्रताप ज्वाइँ बच्चा होइन, उहाँलाई तिनीहरूको सबै सम्बन्ध थाहा भएरै बिहे गर्न राजी हुनुभएको थियो।
त्यो पागल मायाको लागि जे पनि गर्न सक्छ, धोका पाएपछि के बाँकी राख्थ्यो र?
तपाईँले के भन्न खोज्नु भएको? बाँकी राख्दैन भन्नको मतलब के हो? मैले मेरी छोरीलाई आँगन पोलेर बिदाई गरेकी छु। यदि मेरी छोरीलाई सानो चोटपटक मात्रै लायो भने त्यसको बदलामा तपाईँहरूले धेरै महँगो मूल्य चुकाउनु पर्ने हुन्छ, विचार गर्नुहोस्।
म झगडा गर्न चाहन्न, तर मैले बुहारीको बारेमा केही नराम्रो सुन्न नपरोस्। यति बुहारीमा मैले ठुलो दोष देखेँ भने बुहारीलाई मात्र होइन तिमीहरूको जिन्दगीमा शुद्ध आगो लगाइदिन्छु। राम्रोमा म देवी जस्ती छु, तर म नराम्रोमा राक्षसको पनि बाउ हो।
तपाईँहरूले आगो लागुन्जेरी म पनि चुप लागेर बस्दिनँ, हेर्छु म पनि। मेरी छोरीलाई केही मात्रै होस् न, तपाईँहरूलाई मैले जानेको छु। धेरै ठुल्ठुला कुरा गरेर मलाई रिस नदेखाउनु सम्धिनी। खुरुक्क गएर मेरी छोरी खोजेर लिएर आउनुहोस्। मेरी छोरी सही सलामत हुनुपर्छ, नत्र फेरि जेलको बास होला।
मेरो खानदानले चौकीमा पाइला मात्र टेक्दाखेरि पनि डरले थरर भएर चौकी हल्लिन्छ। आजसम्म हामीलाई जेलमा लाने हिम्मत कसैको पनि छैन। तपाईँ नाथे को हो र? तपाईँ पनि त आमा हो, तपाईँले पनि त खोज्दा हुन्छ।
किन खोज्न जानु म? मैले मेरी छोरीलाई बिहे गरेर तपाईँहरूलाई जिम्मा दिएको हो, गायब गराउने तपाईँहरू। अहिले यति सजिलैसँग तपाईँको छोरी खोज्न जानुहोस् भन्न तपाईँलाई लाज लाग्दैन?
बेहोरा सकेको तपाईँ जस्तो सम्झिने, बिहे अगाडि यो कुरा थाहा पाएको थिएँ भने मेरो छोराको बिहे नै गर्दैन थिएँ।
मैले पनि तपाईँ जस्तो घामड मान्छे फेला पर्छ भन्ने थाहा भएको भए मैले मेरी छोरीलाई बुढी कन्या बनाएर पालेर राख्थेँ, बुझ्नुभयो?
गुलाई चलायो भने छिटो आफैलाई पर्छ भन्थे, हो रहेछ।
के भन्यो अरे फेरि भन त? फोन काटेर मुरी पख न, मेरी छोरीलाई केही मात्रै होस् न, मैले तिम्रो मुखमा गु कोचाउन सकिनँ भने म पनि एउटा बाउले जन्माएको छोरी होइन।
हेलो समीर।
हेलो मुना, कहाँ छौ अहिले तिमी?
समीर के भयो?
मलाई बचाउ मुना, म भिरबाट लडेर धेरै घाइते भएको छु, छिटो आइदेऊ न।
के? कहाँ आउनु म?
म कङ्काल डाँडाको खोल्सामा छु, मलाई धेरै गाह्रो भइरहेको छ, तिमी नआए म बाँच्दिनँ होला।
त्यस्तो डर लाग्ने ठाउँमा तिमी किन गएको? त्यहाँ जाने हिम्मत कसैले पनि गर्दैन। यो सबै थाहा हुँदा हुँदै तिमी त्यहाँ किन गएको?
यो कुरा पछि गरौँला, तिमी आइदेऊ न प्लिज, मलाई धेरै गाह्रो भइरहेको छ। अनि सुन, यो कुरा कसैलाई नभन, खास गरी त आमालाई नै नभन। आमाले थाहा पाउनु भयो भने त मलाई धेरै कराउनुहुन्छ।
त्यस्तो डर लाग्दो ठाउँमा म एक्लै कसरी आउन सक्छु समीर?
अनि तिमीलाई यस्तो गाह्रो भएको बेलामा म एक्लैले कसरी सम्हाल्न सक्छु भन त?
मुना, तिमी मलाई माया गर्छौ कि गर्दैनौ?
त्यो पनि सोध्नु पर्ने कुरा हो र समीर?
त्यसो भए मलाई माया गर्छौ भने मलाई बचाउन छिटो आऊ।
ल ल, अब म आइहालेँ, तिमी नआत्तिकन बस।
ओइ ट्यापे, मैले यता सबै कुरा मिलाइसकेँ, उता सबै तयारी छ नि?
तिमी आउने बाटोमा मुनाको लागि जाल बिछाइसके, तिमी आउन। कङ्काल डाँडामा तिमीलाई पर्खी बसेको छु, तिमी छिटो आउन।
ल ल म आउँदैछु। अब फिल्म सुरु भयो मुना। तेरो लागि यस्तो जाल बुनेको छु कि त्यो जालमा त परेपछि तेरो समीर सधैँको लागि मेरो हुनेछ।
शकुन्तला बहिनी, बहिनी, शकुन्तला, शकुन्तला बहिनी, बहिनी, आज शकुन्तला बहिनीलाई के भएछ? यत्रो बोलाउँदा पनि नसुनी गइन्। शकुन्तला बहिनी, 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 के भयो बहिनी तिमीलाई? किन होस हराए जस्तो भएर हिँडेकी?
जिउँदो मान्छेको मात्रै होस हुन्छ दिदी, म त जिउँदो लास हो जसको सास मात्रै बाँकी छ।
के कुरा गरे बहिनी यस्तो? के भयो तिमीलाई? मलाई भन, म छु तिम्रो साथमा। मेरो सास रहन्जेल म तिमीलाई केही पनि हुन दिन्न। कसले के गर्यो?
कसैले केही गरेको छैन दिदी, गल्ती त मैले माया गरेर गरेँ। सबैको नजरमा म एउटा खेलौना रहेछु जसको रिमोट सबैको हातमा छ। जो जसको हातमा पर्छ उसैले आफ्नै तरिकाले चलाउँछन् मलाई।
धेरै कुरा नघुमाइकन भन, भएको चाहिँ के हो?
त्यस्तो केही होइन दिदी, त्यही त हो, हामी छोरी मान्छेको जिन्दगी वचन सहनु पर्ने।
तिम्रो जिन्दगी पनि कहाँदेखि कहाँ पुग्यो। माया एउटालाई गर्यो, बिहे अर्कैसँग गर्यो। बच्चा एउटाको छ, साथ अर्कैको छ। तिमीले आफूले आफूलाई कसरी सम्हाल्न सकेकी छेउ?
एक्लो जिन्दगी नै ठिक हुने रहेछ दिदी, एक्लो जिन्दगी आनन्दको जिन्दगी हुने रहेछ। न कसैको तनाव, न कसैको खेलौना, न त कसैको इसारामै चल्नुपर्ने। एक्लो जिन्दगी भएपछि आफ्नै संसार, आफ्नै सपना, आफ्नै नियम, आफ्नै बाटो हुने रहेछ। खुल्ला आकाशको पन्छी जस्तै उड्न पाइन्छ। दुनियाँले के भन्छ भन्ने चिन्तै हुँदैन। जब जिन्दगी सम्बन्धमा बाँधिन्छ, त्यही बाँधेको डोरीले जिन्दगीभर पछ्याइरहन्छ। उड्न खोज्दा पखेटा कहिले पनि राम्रोसँग फिजाउनै दिँदैन।
बन्धनको डोरी धेरै बलियो हुन्छ बहिनी। एकचोटि बाँधिसकेपछि त्यसबाट फुस्किन धेरै गाह्रो हुन्छ। अनि तिमी एक्लै कहाँ जान लागि कि?
म जानै मन नलाग्ने ठाउँ जाँदैछु,
कुन ठाउँ हो र त्यस्तो?
अस्पताल जान लागेकी दिदी।
झन् अस्पताल जाँदा त खुसी भएर पो जाने हो त। पक्कै पनि बच्चाको ज्यानको लागि जान लागेको होला होइन बहिनी?
हो दिदी।
बहिनी, के भयो तिमीलाई? तिमी त झन् खुसी पो हुनुपर्ने हो त।
आफ्नो सन्तानको लागि अस्पताल जाँदा कुन चाहिँ आमा यसरी दुखी भएर आँसु झार्छ? पक्कै पनि यो खुसीको आँसु हुनुपर्छ।
म अस्पताल जाँदा सबै खुसी छन् दिदी।
अनि खुसी हुनु परेन त? सबैभन्दा धेरै त खुसी म छु। तिमीले दुःख पाएर तिम्रो जिन्दगी घर न घाटको हुँदा यो बच्चाको भविष्यको धेरै चिन्ता लागेको थियो मलाई, तर अहिले केही चिन्ता छैन।
खै दिदी, चिन्ता भन्ने कुराले जिन्दगीभर कहिले नछोड्ने रहेछ।
चिन्ताले अन्त्यमा चिता बनाउँछ, त्यही भएर चिन्ता नलेऊ। यदि तिमीलाई चिन्ता लिनु नै छ भने बच्चा कसरी जन्माउने, कसरी हुर्काउने, कसरी तिनीहरूको भविष्य राम्रो बनाउने तिमीलाई थाहा छ? बच्चा जन्माउन जति सजिलो हुन्छ नि, बच्चालाई बचाउन त्यति नै गाह्रो हुन्छ। त्यही भएर कसैको कुरा नसुनी आफ्नो बच्चाको ज्यान कसरी बचाउने त्यसको मात्रै चिन्ता लिऊ। कति दुखी भए कि एक्लै अस्पताल जान पर्यो भनेर दुखी भए कि हो? म छु त, म जान्छु तिमीसँग अस्पताल। यो बच्चाको ज्यान जोगाउन मेरो पनि अधिकार छ, किनकि म यसको ठुली आमा हो। भोलि गएर ठुली आमाले केही पनि गर्नु भएन भनेको सुन्न सक्दिनँ म। जामिन बरु।
होइन दिदी, तपाईँ जानु पर्दैन, म एक्लै जान्छु।
मलाई थाहा भयो तिम्रो प्रताप ज्वाइँसँग झगडा परेको रहेछ। प्रताप ज्वाइँले जे भने पनि तिमी नरिसाउ, किनकि प्रताप ज्वाइँ त धेरै बुझ्ने मान्छे हुनुहुन्छ। उहाँले सबैको दुःख पीडा बुझ्नुहुन्छ, सबैको भलो सोच्नुहुन्छ। उहाँले गरेको निर्णयमा सबैको भलो हुन्छ। त्यही भएर प्रताप ज्वाइँले भनेको सबै कुरा मान है बहिनी।
दिदी, त्यही भएर त म अस्पताल जाँदैछु।
अनि किन खुसी छैनौ त?
म अस्पताल जाँदा सबै खुसी छन्, अनि सबैको खुसीमा म खुसी हुन परिहालेँ नि। ल दिदी, म जति छिटो अस्पताल जान्छु त्यति नै खुसी नजिक हुन्छ।
के भन्छौ भन्छौ, मैले तिम्रो केही कुरै बुझ्न सकिनँ।
मेरो मात्र कुरा कति गर्नु दिदी, अनि हजुरको के छ? बुलेट दाइसँग बिहे हुने कुरा के हुँदैछ?
खै के हुँदैछ भन्नु बहिनी, मलाई यही जिन्दगी मनपर्छ। बुढालाई दिएको बाचा मेरो मनले तोड्नै मान्दैन, तर बुलेटले देखाएको मायामा बुढोको माया झझल्किन्छ। के गर्ने, मैले त केही सोच्नै सकेकी छैन।
त्यस्तो केही सोच्नु पर्दैन दिदी, तपाईँको कुरा बुझ्दा तपाईँको मनले बुलेटलाई माया गर्न खोजिरहेको छ। यति बुझ्ने मान्छेलाई नगुमाउनुहोस् दिदी।
हेरौँ बहिनी, उसले मात्रै मलाई माया गरेर पनि त भएन, उसको परिवारले पनि त मलाई स्वीकार्न पर्यो। यो सब कुरा छोड बहिनी, ढिला हुन्छ, बरु जाउँ हिँडो छिटो अस्पताल।
नाइँ दिदी, म एक्लै जान्छु।
होइन के, यस्तो अवस्थामा तिमी एक्लै जानु हुँदैन, म पनि तिमीसँगै जान्छु। जामिन।
होइन दिदी, तपाईँ जान मिल्दैन, म एक्लै जान्छु।
जिद्दी नगर न, म तिम्रो दिदी होइन।
होइन दिदी, प्लिज बुझ्नु न।
यस्तो अवस्थामा एक्लै जानु हुँदैन के, म पनि तिमीसँगै जान्छु। जाउँ हिँड।
पर्दैन भनेको सुन्नु भएन।
नमस्ते, हजुरहरूलाई आजको प्रेमकथा कस्तो लाग्यो हेरेर हजुरहरूको सल्लाह सुझाव चाहिएको छ। अनि यदि हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्नुभएको छैन भने गरिदिनु होला। अनि देश विदेश कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ हजुरहरूले कमेन्ट छोडिदिनु होला। हजुरहरूको हामीलाई सल्लाह सुझाव चाहिएको छ। नमस्ते।